सो गाइस म चाहिँ यहाँ डुब्छु है, कति सेकेन्ड डुब्न सक्दो रहेछ गर्नु है गाइस तपाईँहरूले।
सो म चाहिँ आज निस्केको, घाम चाहिँ मजाले लाग्छ, जस कस्तो चर्को घाम लाग्छ कि आज चाहिँ। बिहान पानी परेको थियो नि त, भ्यू पनि दामी देखिरहेको छ त्यस होइन। सो अब चाहिँ म चाहिँ आज चाहिँ स्विमिङ गर्न जान लाग्यो। सो गाइज हेर्नु होला मेरो आजको भ्लग। एभ्रिवान नमस्ते सबैजनालाई, welcome back to my channel. अब सबजना सन्चै राम्रो हुनुहुन्छ होला, म पनि सन्चै राम्रो नै छु। सो आज चाहिँ धेरै दिनपछि चाहिँ म चाहिँ सानो भ्लग बनाउन गइरहेको छु होइन। भ्लग के हो भने आजको भ्लगको कन्टेन्ट के हो भन्दाखेरि घाम पनि मजाले लागिरहेछ, मौसम पनि एकदम क्लियर छ होइन, सफा छ। हिजो राति पानी परेको थियो नि त मजाले, रातभरि पानी परेको थियो मजाले। अनि बिहान चाहिँ मौसम एकदम सफा थियो। त्यस अहिले चाहिँ बादल चाहिँ लागिरहेछ अलिअलि चाहिँ, तर बादल क्लिन हुँदाखेरि चाहिँ फिस्टिल चाहिँ मजाले देखिन्छ यहाँबाट। फिस्टिलहरू माछापुच्छ्रे हिमाल मजाले देखिन्छ यहाँबाट। यो चाहिँ वीरेन्द्र चोक। अनि आज चाहिँ म चाहिँ खास स्विमिङ गर्न जाऊँ भनेर सोचिरहेको छु। सो आज कस्तो हुन्छ आजको है भ्लग दिन। साथीलाई जाऊँ भनेको, साथी चाहिँ काममा बिजी भएर जान नपाउने भयो साथी चाहिँ। अनि म एक्लै जाने विचार गरिरहेको छु आज चाहिँ स्विमिङ गर्न। तर कता हुन्छ होइन, तर मलाई एक्ज्याक्ट लोकेसन पनि थाहा छैन। लेक साइडतिर त्यो छ भन्छ होइन, त्यो फाजन के हो, फाजन हिल रिसोर्ट है के हो भन्ने ठाउँमा मैले टिकटकतिर अलिअलि देखेको थिएँ, खासै लोकेसन पनि थाहा छैन। सो हेरौँ कताबाट पुगिन्छ होइन, कति टाइम लाग्छ मलाई पनि थाहा छैन। सो गाइस अहिले चाहिँ म राममा अनि रिसोर्टको बारेमा भन्नुपर्दा चाहिँ बामी जाने बाटोतिर पर्छ भन्थ्यो। अनि गर्मी पनि छ नि त मौसम, पोखरामा पनि हल्का गर्मी भएको छ क्या, बढेछ गर्मी बढेछ पोखरामा पनि अलिअलि। दिनमा बिहान बेलुका चाहिँ शीतलै छ, दिनमा चाहिँ गर्मी छ, जस गर्मी बढिरहेछ दिनमा चाहिँ। अनि हात पनि डढिरहेछ है, लामो कपडा केही नलगाएको। खासै भ्लग बनाउने कन्टेन्टहरू पनि राम्रोसँग अब भइरहेको छैन है, पाएको छैन। मेरो रेगुलर भ्लग पनि गर्न सकिरहेको छैन। सो मेरो भ्लग कस्तो लाग्छ होइन, तपाईँहरूले यसो साथ सपोर्ट पनि गरिदिनु होला। अब कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। मेरो नयाँ नयाँ भ्लग हो, मेरो दुई तिनवटा बनायो होला मोटर भ्लग होइन। सबै म चाहिँ प्रायः जस्तो सबै मिक्स मार्क्स, सबै मिक्स भिडियोहरू भ्लगहरू बनाउँछु। अब यो बाटो बन्दैछ नि त, त्यसले गर्दा यो बाटो पनि जाम हुन्छ क्या, बिहान बेलुकातिर चाहिँ जाम हुन्छ। अहिले चाहिँ अब खासै चाहिँ छैन के अरे, तैपनि अब जाम ए बुद्ध चोक साइडमा चाहिँ बाटोहरू बन्दैछ, त्यसले गर्दाखेरि जाम हुन्छ क्या बिहान बेलुका चाहिँ। अब यहाँ फेरि मामाहरू बसिरहेको रहेछ। पहिला पहिला खुब डर लाग्थ्यो क्या लाइसेन्सहरू नहुँदाखेरि, चेकिङमा पर्थ्यो भर्छ कि भनेर। आजकल त जब लाइसेन्स छ चेकिङ पर्दैन। पहिला पहिला लाइसेन्स हुँदाखेरि चेकिङ नहुने, म रङ साइडबाट ओभरटेक गरिदिएँ यार, के गर्ने, यताबाट हानिदिनु पऱ्यो। लेक साइडसम्म चाहिँ मजाले जान सकिन्छ, त्यहाँबाट चाहिँ सोध्दै जानु पर्ला। गर्मी छ हौ दिनमा, घामले अब घाम मैले पनि नलगाएको कस्तो पोलिरहेछ क्या घामले चाहिँ, घामले कस्तो मजाले पोलिरहेछ क्या। घाम पनि कस्तो चर्को लाग्यो भने आमा आज फेरि खुल्छ खुल्छ, ढिलो ढिलो पनि भयो आज।
ठ्याक्कै 3 बजेछ हो माथि घडी, 3 बजेर 8 मिनट गएछ होइन। सायद मलाई अब आधी घन्टा चाहिँ तल गयो भने स्याङ्जा न्यु के अरे पुरानो एयरपोर्ट। आज ढिलो ढिलो नै भयो, अनि खाना पनि ढिलो खाएको, अनि डर लाग्यो कि निन्द्रा लाग्यो, अनि सुत्नुभन्दा बरु स्विमिङ गर्न हिँडिदिउँ जस्तो लाग्यो कि। अनि साथीलाई जाऊँ भनेको साथी पनि फेरि काम परेर उता बाहिर जानु पऱ्यो अरे, अनि एक्लै हिँडिदिएको। अब आज चाहिँ स्विमिङ गर्न एक्लै हिँडिदिएको, कस्तो हुन्छ है आजको भ्लग चाहिँ, सो हेरिदिनु होला सबैजनाले। होइन मेरो भ्युजहरू आउन त आउँछ है, खासै सब्सक्राइबहरू बढिरहेको छैन कि किन हो नि है, त्यो मलाई पनि थाहा भएन। तर लङ भिडियोमा भन्दा सर्ट भिडियोमा चाहिँ धेरै भ्युजहरू आइरहेको छ क्या, सर्टमा चाहिँ भ्युजहरू आइरहेको छ। उफो कस्तो घाम गर्मी भएको। अनि लङ भिडियोमा खासै भ्लग के अरे भ्युजै आउँदैन के, भ्युज आउन त आउँदैन आउने होइन, खै किन हो नि त। अब कति दुःख गरेर भ्लगहरू बनाइरहेको हुन्छ है मान्छेहरूले, अब सब्सक्राइब पनि गरिदिन्न क्या, हेर्छ होइन छोडिदिन्छ, सब्सक्राइब गर्दामा के नै बिग्रिन्छ र है। अनि त्यही हो, अहिले चाहिँ सिर्जना चोक। ल गाइज, मेरो भ्लग को कोले हेर्नुहुन्छ यसो सायद साथ सपोर्ट चाहिँ गरिदिनु पऱ्यो है। बाइक चलाउँदाखेरि मजा त मजै आउँछ है, तर डर पनि लाग्छ कता कता आफूले हान्ने भन्दा पनि अर्काले हान्छ कि भन्ने डर के अरूभन्दा नि। मैले अहिलेसम्म चाहिँ कसैलाई पनि हाकेको छुएको छैन कि अहिलेसम्म। र साथीहरूले मान्छेले चाहिँ कति धेरै अब ओभरले पनि चलाउँदैन, मैले ठिक गरी चलाउँछु क्या, धेरै भनेको 60-70सम्म चलाउँछु। तल लेक साइड, माथि गयो भने बागलुङ बस पार्क, बागलुङ पर्व जाने बाटो, तल लेक साइड। भ्यू हेर्न न यस्तो दामी देखेको है, पारी माथि साइड साइडमा हरियाली, कस्तो दामी देखेछ है। यस्तै बनाउनु पर्छ कि सबै ठाउँमा। अब हाइवेतिर नि, हाइवे साइड पनि नानु बेबी हेर न कस्तो टुलुल्लो हेर्दैछ। भिडियो लामो हुन्छ होला है आज चाहिँ, तर छोटो मेरो चाहिँ छोटो र छोटो मिठो राइड अब भ्लग बनाउन खोजेको चाहिँ मैले चाहिँ अब गर्दा गर्दा लामो भइजान्छ कि भ्लग चाहिँ कहिले कहिले। अनि खासै अब सब्सक्राइबहरू बढिरहेको छैन क्या, भ्युजहरू पनि जाँदैन खासै, खै किन हो मलाई नै त्यति साह्रै अब थाहा छैन क्या यसको युट्युबको बारेमा। अब खोल्न त भयो एक वर्ष भयो होला खोलेको, युट्युब खोलेको। त्यही चाहिँ ओह्रालो भयो के अरे लेक साइडको ओह्रालो। पहिला पहिला यहाँतिर खुब चेकिङ हुन्थ्यो, अनि बस्थ्यो कि मामाहरू दिनमै बस्थ्यो, चेकिङ फुल बस्थ्यो यो ओह्रालोमा। तर मैले लाइसेन्स बिना लाइसेन्स चाहिँ गाडीहरू खासै बाइकहरू चलाइनँ क्या, डर लाग्थ्यो नि त। मनलाई पनि आनन्द हुने क्या कहिले कहिले यसो घुम्न एक्लै, साथीहरूसँग पनि रमाइलो हुन्छ हुन त घुम्नलाई। अनि साथीहरूभन्दा पनि मलाई त जस एक्लै पनि रमाइलो लाग्छ क्या, एक्लै पनि रमाइलो लाग्ने के, मजा लाग्ने के घुम्न। अनि जस अलग्गै फिल हुन्छ क्या एक्लै घुम्न हिँड्न, एक्लै घुम्न जाँदा होइन, साथीहरूसँग घुम्न जाँदा साथीहरूसँग पनि रमाइलो हुन्छ हुन त, तर एक्लै पनि धेरै रमाइलो हुन्छ क्या, जस अलग्गै फिल हुन्छ क्या जस होइन। तपाईँहरूलाई कस्तो लाग्छ है सो भन्नु होला। यहाँबाट चाहिँ म लेफ्ट काट्छु, यताबाट जानु होला। Look at the view guys, this is lake side. मलाई लेक साइडको चाहिँ जति बेला आए पनि नयाँ लाग्छ क्या लेक साइड चाहिँ है। तपाईँहरूलाई कस्तो लाग्छ है? मैले जति जति बेला आए पनि लेक साइड घुम्न आए पनि होइन, यो लेक साइडको नजारा चाहिँ, लेक साइड फेवाताल चाहिँ जहिले पनि नयाँ लाग्छ क्या, कहिले पनि पुरानो लाग्दैन। मान्छेहरू अब होइन घुम्न आउँछ होइन, आफ्नो आफ्नो सोचले आउँछ घुम्न होइन। चाहिँ म चाहिँ लेकको भ्यू आनन्द लिन आउँछु क्या कहिले कहिले एक्लै। घाम चाहिँ मजाले लागिरहेछ। सो यहाँबाट माथि गयो भने चाहिँ यो अन्नपूर्ण केबल कार जाने बाटो, यहाँबाट माथि केबल कार, यहाँबाट अन्नपूर्ण केबलबाट माथि चाहिँ यहाँबाट माथि सरनकोट जान सकिन्छ। यो धराने सिकुवा जाने हो भने त के अरे सरनकोट जान होइन, केबल कार चढ्न जस मजा आउँछ यहाँबाट चाहिँ। सो साथीहरू कोही कोही चढेको छैन भने आउनु होला केबल कार चढ्न। म त एकचोटि चढेको थिएँ जस पहिल्यै, मजा आयो जस। भ्यू चाहिँ अब बेलुकातिर हुन लाग्यो नि त, 3 बजे 3:30 हुन लाग्यो होला। यस्तो दामी भ्यू देख्छ के, तर इभिनिङ भ्यू लेक साइडको। मान्छेहरू माछा मार्दैछ है, कोही माछा मार्दैछ, कोही स्विमिङ गर्दैछ। राति पानी परेर अलिअलि धमिलो छ लेकको पानी, फेवातालको पानी। Oh, look at the view guys. यो बाटो फाजन हिल रिसोर्ट आउने बाटो, यहाँदेखि माथि, यहाँदेखि तल गयो भने उता पामे पुग्छ। यो अगाडिको चाहिँ फिस एन्ड फेवा लेखेको थियो नि यो माथि, फाजन हिल रिसोर्ट। मकै पाक्ने बेला नि भइसकेछ यहाँ त है, खाने बेला नि भइछ। सो मान्छेहरू पनि फर्किँदैछ आएर। Lake Fazan hill eco resort. यस्तरी गयो भने उता पामे भइहाल्यो के अरे। हेर्नु नि पानीले सबै भरेको। यो पहिला यहाँ माथिसम्म थियो अरे फेवाताल, अहिले चाहिँ पुरा माटोले पुरा भरिसकेछ। पारीको शान्ति स्तूप, माथिको चाहिँ के अरे के भन्छ पुम्ती भुम्ती। माथि हो कि तल यार, तल जस्तो लाग्यो। ल गाइज, फाइनल्ली म चाहिँ फाजन हिल इको रिसोर्ट आइपुग्यो। दामी रहेछ नि त। ल पार्किङ पनि आइज, पार्किङ एरिया पनि राम्रै रहेछ होइन, इन्ट्री पनि राम्रै ठाउँ रहेछ नि त, राम्रै ठाउँमा झ्याप्प बसेको रहेछ है। मान्छेहरू नै आउँदो रहेछ निकै टन्नै। तर स्विमिङ पुल चाहिँ अलिक खाली रहेछ आज चाहिँ, सफा गरेको कि के हो। उता नेचुरल स्विमिङ पुल खेल्न जानुपर्छ आज, त्यो त मिल्छ होला नि। पिङ रहेछ न, पिङ खेल्ने ठाउँ, झुल्लो रहेछ, झुल्लो रहेछ यहाँ पिङ खेल्ने ठाउँ होइन। सायद स्विमिङ गर्ने ठाउँ चाहिँ उता होला, कुनामा जस्तो लागिरहेछ मलाई चाहिँ। ठिकै रहेछ। पानी चाहिँ मजाले बढेछ अहिले चाहिँ है, ठुलो भएछ पानी चाहिँ। मान्छेहरू खासै नरहेछ आज चाहिँ, धेरै नरहेछ मान्छेहरू चाहिँ। टिकट पाट्नु पर्छ अरे उता नेचुरल स्विमिङ पुलमा जाँदा। फाजन हिल रिसोर्ट।
कतिजना हुनुहुन्छ?
हजुर अँ एक्लै।
एक्लै हो?
कति नि?
200 रुपियाँ हो।
200? सबैलाई फरेन नेपाली 200 हो?
हजुर?
फरेनलाई पनि 200 हो, नेपाली पनि 200 हो।
अँ, सबैलाई एउटै।
आज त यहाँ सफा गरेको रहेछ कि है? के हो?
अँ, यहाँ सफा गरेको। हिजो अस्ति पानी परेर उता बाढी आयो उता चाहिँ, अनि हाम्रो चाहिँ नेचुरल पानी उतिको पानी।
ए उहाँ कुनामा रहेछ नेचुरल स्विमिङ पुल चाहिँ। यो चाहिँ यतापट्टि तल चाहिँ धानहरू रोप्दो रहेछ। हाफ टी सर्ट लगाएर आएको, डढेर आज घामले लास्टै घाम पनि मजाले लगाइरहेको छ त्यस। गाइज हेलो, यो इन्ट्री गेट हो। खतरा रहेछ नि ठाउँ त, कोही पनि छैन त, म एक्लै कि आज सुनसान। पिङ खेल्ने ठाउँ नै रहेछ होइन, दामी रहेछ ठाउँ चाहिँ। वाउ, यो पिङ रहेछ, स्विमिङ पुल। नुहाउनु पर्छ अब मजाले।
कोही छैन यार, म एक्लै आज। अब बसिन्छ यहाँ, यता राख्नु पर्ला हेलमेट, मेरो ब्यागहरू। पानी पऱ्यो भने बस्ने ठाउँ नि रहेछ गाइज होइन। ल अब यहाँ बसिन्छ, ब्याग यहाँ राखिन्छ, ठुलो रहेछ। अब ब्याग यहाँ राखिन्छ। अब चाहिँ पौडी खेलिन्छ मजारी, स्विमिङ गरिन्छ। सो आउनु होला गाइज तपाईँहरू पनि, पोखराको आसपास बस्नुहुने सबैजना आउनु होला स्विमिङ गर्न, नेचुरल स्विमिङ पुल होइन, दामी रहेछ ठाउँ चाहिँ। अब चाहिँ म रेडी हुन्छु स्विमिङ गर्नलाई। सो गाइज म चाहिँ यहाँ डुब्छु है, कति सेकेन्ड डुब्न सक्दो रहेछ गर्नु है गाइज तपाईँहरूले। गाइज खतरा मजा आयो। अब चाहिँ यता खेल्न पर्छ पिङ, यता खेल्न पर्छ अब पिङ। अब यहाँ पिङ खेल्छु म। यहाँबाट यता नि रहेछ खेल्ने ठाउँ, यहाँ पनि रहेछ खेल्ने ठाउँ, यहाँ बस्ने ठाउँ रहेछ क्या, यहाँ तल बस्ने ठाउँ रहेछ क्या। यो पिङ पनि खेलियो, यो पनि पिङ खेलियो, यो पिङ पनि खेलियो, स्विमिङ पनि गरियो मजाले। अब चाहिँ त्यहाँ नुहाउँछु, त्यहाँबाट चाहिँ घर जान्छु अब है। त्यस चिसो छ पानी चाहिँ। यहाँ चाहिँ कपडाहरू सुकाउने ठाउँ राख्ने ठाउँ रहेछ, तौलियाहरू राख्ने ठाउँ। यो खेल्नु कि नखेल्नु भयो क्या, डर चाहिँ लागिरहेको छ चुटिने हो कि भनेर। दामी रहेछ ठाउँ चाहिँ, माथि होइन केराघारी, केराका रुखहरू दामी रहेछ सायद है। जङ्गल रहेछ, निहुरो पनि पाउँछ होला, दामी रहेछ ठाउँ चाहिँ, निहुरोहरू पाउँछ होला। केराहरू मजाले फलिरहेको रहेछ, केरा फलेछ है। यहाँ चाहिँ ब्याम्बो ब्रिज पनि रहेछ है, ब्याम्बो ब्रिज पनि रहेछ। सो गाइज अब चाहिँ म चाहिँ लागेको घरतिर लाग्दैछु अब चाहिँ म चाहिँ। दामी मजा आयो जस आजको स्विमिङ पनि दामी भयो होइन। घाम पनि अब जस 5 बज्न लाग्यो। उइ मजा आयो जस गाइस है। यस रिसोर्टबाट थोरै हिँड्नु पर्दो रहेछ, कति 2 मिनट जति लाग्दो रहेछ रिसोर्टबाट। पानी परेको बाटो चाहिँ अलिअलि हिलो हिलो छ होइन, अरू चाहिँ सबै ठिकै रहेछ। मान्छेहरू तल असार गर्दैछ, खेत रोप्दैछ। तल असार गर्दो रहेछ मान्छेहरू, धान रोप्ने बेला हुँदैछ नि त त्यतातिर। अब चाहिँ म चाहिँ घरतिर फर्किनु लाग्यो। सो गाइज त्यस एकदम मजा आयो चाहिँ स्विमिङ चाहिँ आजको चाहिँ। चिसो पानी पनि यस्तो चिसो छ है, दामी छ ठाउँ पनि, पानी चिसो छ, एकदम कुल छ, एकदम मजा आयो। त्यस आधी घन्टा जति खेल्यो अनि एक्लै पनि भयो, अनि अलि चिसो पनि भयो। अनि अब चाहिँ फर्किनु लाग्यो। सो गाइज म चाहिँ अब चाहिँ सो त्यही हो, अब बाटोमा भेटौँ ल। अब भ्लग पनि म अब सायद अन्तिम अन्तिमतिर आइसकेको छ, भ्लग चाहिँ इन्डिङ गर्न लाग्छ। त्यहाँनिर यस्तो राम्रो ठाउँमा घरहरू सेट्ट बसेको रहेछ, घरहरू गाउँ गाउँ जस्तो रहेछ नि त यतातिर। ओ माथितिर हेर्नु त गाउँ जस्तो रहेछ नि त, पुरा हरियाली, पुरा दामी है, कस्तो हरियाली, कस्तो राम्रो देखेको कि है। ए घरहरू रहेछ यहाँ अलि चाहिँ अलिअलि पातलो पातलो। ओ पारीतिर पनि घरहरू रहेछ। यहाँ तल चाहिँ असारहरू गर्दैछ, धान रोप्ने तयारीहरू हुँदै रहेछ। अलिकति बाटो चाहिँ अलिकति यहाँ रिसोर्ट चाहिँ यहाँ रहेछ, अनि उहाँ कुनासम्म हिँड्नु पर्छ, 2 मिनट लाग्छ हिँडेर गयो भने। ठाउँ चाहिँ बबाल छ, दामी छ जस। सो आउनु होला पोखराको आसपास बस्ने सम्पूर्ण साथीहरू एकचोटि। आज चाहिँ मान्छे कोही थिएन है, सुनसान रहेछ, मजा आयो, एक्लै मजाले खेलियो, नुहायो, पौडी खेलियो, आनन्द भयो, कुल भयो क्या, चिसो भयो। उता पामे देखेछ, घाम पनि डाँडामाथि पुग्न लाग्यो। अब चाहिँ निस्किनुपर्छ। Before you go, no entry without permission. Thank you. Ticket for 200. रिसोर्टको view. Washroom गएर आउनु पऱ्यो। बाथरुम कता छ पुरो बाथरुम दामी रहेछ ठाउँ त, तर ठुलो रहेछ ठाउँ चाहिँ। बाइक पनि रहेछ त, RX 100 cc जमानाको बाइक। यहाँबाट भ्यू पनि देखिन्छ, फेवा लेकको भ्यू मजाले देखिँदो रहेछ। तर यो सबै फेवा तल माथिसम्म देखिहाल्छ, सबै पुरै छ। के हो त रिसोर्टमा त खोर्सानी पनि फलेछ त टन्न यार, दामी फलेछ त खोर्सानी, डल्ले खोर्सानी।
हाम्रो यहीँ अर्ग्यानिक
हजुर अँ दामी फलेछ क्या है,
जाली सेपमा चाहिँ सबै हामीले दिन्छ। हजुर, उता पनि छ, लस्करी होइन नि, उता कतै छ।
है दामी फलेको रहेछ। तपाईँहरूको त सबै यहीँ अर्ग्यानिक हो खाना।
हजुर, यहीँ
कति यहाँ पर पर्सन?
पर पर्सन हजुरको 1800, 2000, 2200 हेरी हेरी छ।
ए
अहिले चाहिँ प्याकेजमा तपाईँको
भन्नाले नाइटको डिनर अनि ब्रेकफास्ट।
हजुर नाइट चाहिँ तपाईँको हजुर डिनर पर्छ, ब्रेकफास्टमा नि तपाईँको चुज हुन्छ। अब जस्तै अब सिम्पल लिने कि इन्डियन ब्रेकफास्ट लिने भन्ने हुन्छ।
ए
जस्तै अब तरकारी, पुरी, सिम्पल ब्रेकफास्टमा अब ब्रेड, अम्लेट, अब ससेजहरू, अब हजुरको ह्यास ब्राउन पोट्याटो सबै हुनुभयो कि टी कफी पनि हुनुभयो गेममा, रुम हुनुभयो।
ए अनि यस मैले टिकटकमा देखेको थिएँ 750 के हो त नि खास?
750 चाहिँ त्यो जस्तै अब 750 अब पर हेड भनेर छ नि त। अब दुईजना कपल्स हुनुभयो भने चाहिँ 1500मा चाहिँ एउटा रुम चाहिँ स्प्रिङ बेड रुम अनि एट्याच पनि हुन्छ।
ए ए
अनि तपाईँको अगाडि स्विमिङ पुल खेल्नु पायो, वाटरफलतिर जानु पायो।
ए अँ सबै त्यसमै।
हजुर, त्योमै इन्क्लुड भयो।
ए ओके, नेक्स्ट टाइम पछितिर आउँछु नि है।
हुन्छ,
तर राम्रो लगाएछ यार खोर्सानीहरू पनि दामी भएछ।
हजुर, एकदम पिरो छ, स्पाइसी स्पाइसी।
अँ खोर्सानी राम्रो हो जस है।
हजुर।
भर्खरै आउँदो रहेछ मान्छेहरू चाहिँ।
यस म चाहिँ बेलामै आएछ, ठिक्क टाइममा आएछ। मेरो स्विमिङ चाहिँ भ्याइसकेर, नत्र बिल्ला हुन्थ्यो। केटीहरू आएको रहेछ, ए 7-8 जना ग्याङ छ केटीहरूको। हैट बिल्ला हुन्थ्यो एक्लै। आमा चाहिँ म चाहिँ फर्केको। दामी भ्यू चाहिँ बबाल देख्दो रहेछ। सब मजा आयो। अब चाहिँ कस्तो चिसो भएको थियो कि, पानी चाहिँ डेन्जर चिसो छ है। आमामा अघि त गर्मीले खत्तम भएको थियो, चिसो भएको त कस्तो आनन्द आयो कि, मजा आयो थियो। सो गाइज म चाहिँ लागेको अब। सो डेन्जर मजा आयो जस। राइट, ठाउँ चाहिँ बबाल लाग्यो जस मलाई। 200 रुपियाँ टिकटमा फुल इन्जोय। म कोल्ड ड्रिङ्क लिएर आएको थिएँ म चाहिँ, अनि कोल्ड ड्रिङ्क लिएर आएको थिएँ घरबाटै एउटा। अनि चिसो पेट पनि कस्तो चिसो चिसो भयो अहिले त। Thank you for your visit. कस्तो आनन्द भयो के स्विमिङ गरेर। त्यहाँ माछा हान्दैछ अरे, माछा लागेछ क्या अहिले त। माछा मार्दैछ, माछा परे जस्तो छ। बाटो चाहिँ यहाँनिर अलिकति बिग्रिएछ, नत्र माथितिर चाहिँ राम्रो छ। यो चोकमा चाहिँ अलिकति बिग्रिएछ, तल गयो भने पामे। सो सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much. Subscribe गरिदिनु भएकोमा सबैजनालाई, नगरेको साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो नेक्स्ट भिडियो फेरि म छिट्टै नै बनाउने छु नेक्स्ट ब्लग। सो त्यति दिनको लागि सबैजनालाई बाई बाई, सी you. गर्मीले पौडी खेल्न लाग्यो होइन यो। ओइ